धनुषाको नगराइन नगरपालिका ९ घोडघास निवासी सरगुन पासवानको परिवार 5 वर्ष अघिसम्म झुपडीमा बस्थ्यो। सरगुनले बनिबुतो गरेर 3 जना छोराहरूलाई हुर्काउनु भयो, तर उहाँका छोराहरूले गर्नका लागि कुनै इलम पाएनन्। त्यसैले उहाँले ऋण काटेर पहिले जेठो छोरालाई विदेश पठाउनुभयो। 13 वर्षदेखि साउदीमा मिस्त्रीको काम गर्दै आएका जेठा छोराको कमाई मासिक 1 लाख रुपियाँभन्दा बढी छ। 3 महिना अघि साउदी पुगेका सरगुनका माइला र कान्छा छोरा पनि महिनाको 40,000 रुपियाँभन्दा बढी कमाउँछन्। 3 जना छोरा वैदेशिक रोजगारीमा गएपछि यो परिवार अहिले झुपडीबाट पक्की घरमा सरेको छ।
बहुत कठिन के बावजूदो बेटा सबके भेज कऽ आब कनि खुशी छी। आ ओहिके साथ साथ खेती सेहो करै छी नीकसँ। राजनीतिमे हम देखलियै, राजनीति करते रही तऽ राजनीतिमे कोनो फायदा नहि भेल। एकटा राजनीति हम व्यक्तिगतके लेल नहि, पूरा मधेशके लेल, पूरा मधेसीके लेल, दलित जनजाति सबके लेल हम लगली। वास्तवमे राजनीतिसँ एहि मधेशमे सब आइ हमरे बेटाके नहि, सब बेटाके कल्याण मिली।
सरगुन पासवान दलित अधिकार कर्मी पनि हुनुहुन्छ। बुवा र काकाको राजनीतिक पृष्ठभूमिले सरगुनमा सानैदेखि जातीय विभेद विरुद्ध लड्ने चेत पलाएको थियो। तर उहाँ 3 जना छोरीको विवाहमा लागेको खर्चका कारण ऋणमा डुब्नु भएको थियो। अहिले भने साहुको ऋण तिरिसकेर पनि 10 धुर जग्गा जोडेर 4 कोठे पक्की घर बनाउन सफल हुनुभएको छ। पासवान परिवारले रेमिट्यान्सबाटै 30 लाख रुपियाँ बराबरको सम्पत्ति जोडिसकेको छ। आर्थिक सङ्कटबाट मुक्त भएपछि सरगुनलाई जातीय विभेद विरुद्ध निर्धक्क भएर लाग्न सहज भएको छ।
समय समय पर जखन बैठक होइ है, कोनो सामान होइ है, तऽ आब ओहिठामसँ फोन करै तऽ ओहिठामसँ हमसब जाइ छियै। आब बेसी ध्यान देने छी खेती पथारी पर, माल जाल पोसने छी, खेत पथार करै छियै तऽ खूब एकदम बढ़िआँसँ खाइ छी पियै छियै। बेटो सबके विदेश पठेलियै आ तऽ आब पैसा कौड़ी अबै है तऽ आब जकर हाकिम महाजनके पहिलका खेलहा पिलहा सब अखन लोक सबके दऽ रहल छियै। आब पहिनेसँ आब बहुते सुखी सम्पत्तिमे जा रहल छी।
छोराहरू वैदेशिक रोजगारीमा गएपछिको परिवर्तन सरगुनको परिवारमा प्रत्यक्ष देखिन्छ। पहिले रोजीरोटीको लागि भारतको पन्जाब धाउने पासवान परिवारका अचेल दिन फर्किएका छन्। रेमिट्यान्सले घरमा सुख र समृद्धि ल्याएका सरगुन पासवान जस्ता धेरै परिवार मधेसका गाउँ-गाउँमा भेटिन्छन्। कान्तिपुर समाचारका लागि जनकपुर धामबाट अमरकान्त ठाकुरको रिपोर्ट।